आजको श्रमदान कस्तो छ, कति धेरै चाहिँ व्यापक उपस्थिति छ, ल देख्न सक्नुहुन्छ। छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 र 6 को संयुक्त श्रमदान है साथीहरू आज। तर वार्ड नम्बर 6 का त्यति धेरै साथीहरू देखिन सकिँदैन, सबै वार्ड नम्बर 5 कै मात्रै श्रमदाताहरू देखिरहेको छन्। र यहाँ जुन यो क्षेत्र भनेको वार्ड नम्बर 6 को हो, तर सबै श्रमदाताहरू प्रायः जसो वार्ड नम्बर 5 कै मात्रै उहाँहरू हुनुहुन्छ, 6 को श्रमदाताहरू आउनुभएको छैन। यो श्रमदान अब छतर जोरपाटी गाउँपालिकामा निरन्तर रहन्छ र कतै भत्किएको टुटेको बाटोहरू छ भने सूचना गर्नुसाथ गाउँपालिका चाहिँ सधैँ अग्रसर, सधैँ हाजिर हुन्छ।
हाजिर हुन्छ। नागरिकले सूचना गरेपछि गाउँपालिका आफ्नो मेसिन र सामग्री लिएर सधैँ हाजिर हुनेछ। र हाम्रो उद्देश्य के हो भने यो चुनावको ताका हामीले सडक एम्बुलेन्स भन्ने हाम्रो एउटा नारा थियो, त्यसलाई सार्थक बनाउनका निम्ति हामीले गत 4 महिना अगाडिदेखि तपाईँले पनि देखिरहनु भएको छ, निरन्तर रूपमा हरेक शनिबार पालो गरी गरी हामीले यो काम गरिरहेछौँ र अब यो सडक एम्बुलेन्स भन्ने नारालाई सार्थकता दिन्छ।
हजुर।
श्रमदान एकदम समय सान्दर्भिक छ। देशकाल र परिस्थिति अनुसार यो अलिकति पहिल्यै हुनुपर्थ्यो, तर अब यस आवश्यकता अनुसार अब बजेट विनियोजन गरेर गर्दाखेरि अलिक समय लाग्ने भयो हामीलाई। तर बाटो त अब अहिले भर्खरै पनि चल्नुपर्छ, किनभनेदेखि अब यो अधिकतम वर्षाको कारणले गर्दाखेरि बाटो अलिकति अवरुद्ध छ हाम्रो सडक। यो तपाईँ हामीले आज यो गरेको श्रमदान चाहिँ अब केही समयसम्म टिकाउ रहोस्।
तल्लो टोली श्रमदाताहरू पनि आइसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै छ आज श्रमदाताहरू है। जय श्रमदान भनौँ त, कोही बोल्दैन यार। जय श्रमदान, जय श्रमदान, जय श्रमदान। काम एकदम रोकिरहेछ अहिले, ट्र्याक्टर एकदम ढिलो भएर। ल यसरी श्रमदाताहरू चाहिँ तलको साइड सकेर अब यो साइडबाट चाहिँ अब हामी वडा कार्यालयतर्फ जाँदैछौँ। एकदमसँगले है बबाल श्रमदान भइरहेको छ, एकदम ढुङ्गा गिटीहरू आएको आएकै छ। अहिले चाहिँ मेरो अगाडि पालिका अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्कार हौ यहाँलाई।
श्रमदान त एकदमै व्यापक भइरहेको छ तपाईँको नेतृत्वमा
छवटै वार्डहरूमा दिन मिलाएर काम भइरहेको छ। सकेसम्म शनिबार, प्रत्येक शनिबार अनिवार्य, अरू भ्याएको दिनमा कार्यालयको कामलाई ह्याम्पार नपर्ने गरी जुन क्षेत्र जुन भूगोलमा नागरिकहरू उपस्थिति हुन्छ त्यो ठाउँमा श्रमदान जारी छ।
जारी छ।
छथरभित्रको भत्किए बिग्रिएका खाल्डाखाल्डी पुरपार गर्ने यो दसैँ अगावै सबै सम्पन्न हुन्छ।
अब यो जुन अहिले वार्ड नम्बर 5 र वार्ड नम्बर 6 मा संयुक्त श्रमदान तपाईँले गराउनु भयो, तपाईँहरूले आह्वान गरेर आज गरिराख्नु भएको छ। बाँकी अब आउने शनिबार चाहिँ कुन ठाउँमा श्रमदान गर्दै हुनुहुन्छ?
आउने शनिबार 2 नम्बर सल्ले पुछार धिताल गाउँमा हुन्छ।
2 नम्बर। हजुर
धिताल गाउँमा त्यहाँ चाहिँ सोलिङ गर्ने कार्यक्रम छ। सोलिङ त्यो दिन नभए पनि 3वटा ट्र्याक्टरहरू त्यहीँ प्रयोग हुने त्यहाँकै स्थानीय नागरिकहरूलाई हामी माग्छौँ। त्यो मागेर हाम्रो पालिकाको जेसिबी र ट्र्याक्टर जान्छ। त्यो सहित गरेर 3-4वटा ट्र्याक्टरले दिउँसोभरि नै ढुङ्गा बोकेर अर्को शनिबार या कुनै शनिबार त्यसलाई त्यो खाल्डा भएको ठाउँ नि हामीले ग्राभेल र सोलिङ गर्छौँ।
हजुर। जस्तै आज श्रमदान भइरहँदा कतिको उत्साहजनक श्रमदान लागिरहेको छ आज तपाईँलाई?
उत्साहजनक छ। 6 नम्बर र यो 5 नम्बरको बोर्डर हो, दुइटै वाडा समेट्छ। आधी भाग 5मा पर्छ, आधी भाग 6मा पर्छ। 6 र 5को नागरिकहरूको उत्साहजनक छ। दुईतिरकै श्रम टोलीलाई हेर्ने हो भने लगभग 100को हाराहारी मानिसहरू
100को हाराहारीमा छ आजको श्रमदान। भनेपछि श्रमदान अब छतर जोरपाटी गाउँपालिकामा निरन्तर रहन्छ र कतै भत्किएको टुटेको बाटोहरू छ भने सूचना गर्नुसाथ गाउँपालिका चाहिँ सधैँ अग्रसर, सधैँ हाजिर हुन्छ।
हाजिर हुन्छ। नागरिकले सूचना गरेपछि गाउँपालिका आफ्नो मेसिन र सामग्री लिएर सधैँ हाजिर हुनेछ। र हाम्रो उद्देश्य के हो भने यो चुनावको ताका हामीले सडक एम्बुलेन्स भन्ने हाम्रो एउटा नारा थियो, त्यसलाई सार्थक बनाउनका निम्ति हामीले गत 4 महिना अगाडिदेखि तपाईँले पनि देखिरहनु भएको छ, निरन्तर रूपमा हरेक शनिबार पालो गरी गरी हामीले यो काम गरिरहेछौँ र अब यो सडक एम्बुलेन्स भन्ने नारालाई सार्थकता दिन्छ।
हजुर। छतर जोरपाटी गाउँपालिका।
सतर्क।
हस् त अध्यक्षज्यू, ल हस्।
ल धन्यवाद छ यहाँलाई।
आज 60 मिटर जति बिग्रिएको बाटो छ। होइन, अब तल्लो भेगको मान्छे तल्लो साइडमा काम गरिरहेको अब श्रमदाताहरू यता आएपछि त छिटो भइहाल्छ नि काम त, डबल त्रिबलै हुन्छ मान्छे होइन। अब होइन, आउँछ नि, आइसक्यो, तल सक्नु लाग्यो। के छ आजको श्रमदान कस्तो लागिरहेछ हाम्रो देउपालाई?
श्रमदान एकदम समय सान्दर्भिक छ। देशकाल र परिस्थिति अनुसार यो अलिकति पहिल्यै हुनुपर्थ्यो, तर अब यस आवश्यकता अनुसार अब बजेट विनियोजन गरेर गर्दाखेरि अलिक समय लाग्ने भयो हामीलाई। तर बाटो त अब अहिले भर्खरै पनि चल्नुपर्छ, किनभनेदेखि अब यो अधिकतम वर्षाको कारणले गर्दाखेरि बाटो अलिकति अवरुद्ध छ हाम्रो सडक। यो तपाईँ हामीले आज यो गरेको श्रमदान चाहिँ अब केही समयसम्म टिकाउ रहोस्। जतिन्जेला चाहिँ हामीले अब यो बजेट विनियोजन गरेर प्राविधिक इस्टिमेटसहितको योजना अब सम्पन्न गर्नको लागि समय लाग्ने हुँदाखेरि अब यो श्रमदान चाहिँ कमसेकम यहाँदेखि पर सितुवा पिपलडाँडा ग्रामीण सडकसम्मको बाटो चाहिँ सम्पन्न गर्ने हाम्रो आजको योजना पुरा गर्ने जमर्को छ।
आज सकिन्छ त यहाँसम्म?
जे होस्, तपाईँ हामी यहाँ यतिको जनसहभागितामा आधारित भएर गर्दाखेरि सकिनुपर्ने जस्तो लाग्छ मलाई।
हो, ल हस् त।
यो एउटा
र यसरी यताबाट पनि अर्को ट्र्याक्टरले सामान ल्याइसकेको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम छिटो छरितो काम भइरहेको छ।
यहाँ त कालै पो भयो त हौ गाडीको।
सानो छैन अनि होइन।
यता नि लगाउनु। छिटो गर्नु भाइ, आइसक्यो गाडी, छिटो गर्नु भाइ, छिटो गर्नु नि, आइसक्यो छिटो।
अनि तिनटैमा गाडी र त अब।
कस्तो हुन्छ नि त,
बिचरा
पानी जम्छ नि त्यता।
हो।
माल चाहिँ एकदम खतरा छ, ल तल्लो टोली श्रमदाताहरू पनि आइसक्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै छ आज श्रमदाताहरू है। जय श्रमदान भनौँ त, कोही बोल्दैन यार। जय श्रमदान, जय श्रमदान, जय श्रमदान। काम एकदम रोकिरहेछ अहिले, ट्र्याक्टर एकदम ढिलो भएर। ल यसरी श्रमदाताहरू चाहिँ तलको साइड सकेर अब यो साइडबाट चाहिँ अब हामी वडा कार्यालयतर्फ जाँदैछौँ। एकदमसँगले है बबाल श्रमदान भइरहेको छ। एकदम ढुङ्गा गिटीहरू आएको आएकै छ। हाम्रो अध्यक्षज्यू खटेको खटेकै, पालिका अध्यक्ष विशेष कामले चाहिँ अर्जेन्ट मिटिङमा जानुपर्ने भएकोले उहाँ पनि श्रमदान गरेर गइसक्नु भएको छ। र अहिले चाहिँ हाम्रो चाहिँ नि पालिका अध्यक्षको स्वकीय सचिव हाम्रो ढकाल सिंह लिम्बू लगायत वडा नम्बर 5 का अध्यक्ष डिकबहादुर लिम्बू चाहिँ अहिले सँगसँगै श्रमदाताहरूसँग श्रम गरिराख्नु भएको छ। ल यसरी चाहिँ सानो ठाउँमा पनि गाडी घुमाइरहेको देखिन्छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, जय श्रमदान। के छ आजको श्रमदान? कति टिप भइसक्यो गिटी बालो बोकेको? 5 टिप आइसक्यो। जेस आज वडा कार्यालयसम्म पुग्दासम्म कति टिप जति पुग्ला?
खै त्यो त अब
त्यहाँसम्म त पुगिन्छ नि आज।
थाहै छैन।
ल हो र, हाइड्रोलिक पाइप फुट्यो।
हाइड्रोलिक पाइप फुट्यो र।
ओहो गाडीमा समस्या आएछ। ल ल हेर्न सक्नुहुन्छ तपाईँ श्रमदान, आजको श्रमदान कस्तो छ, कति धेरै चाहिँ व्यापक उपस्थिति छ। ल देख्न सक्नुहुन्छ छ्थर जोरपाटी गाउँपालिका वडा नम्बर 5 र 6 को संयुक्त श्रमदान है साथीहरू आज। तर वार्ड नम्बर 6 का त्यति धेरै साथीहरू देखिन सकिँदैन, सबै वार्ड नम्बर 5 कै मात्रै श्रमदाताहरू देखिरहेको छौँ। र यहाँ जुन यो क्षेत्र भनेको वार्ड नम्बर 6 को हो, तर सबै श्रमदाताहरू प्रायः जसो वार्ड नम्बर 5 कै मात्रै उहाँहरू हुनुहुन्छ। 6 को श्रमदाताहरू आउनुभएको छैन। अब
यहाँ एक साइड थोरै यहाँ आधा
हजुर
त्यसो गर्दा हुँदैन यहाँ त।
यो साइड हो, यो साइड र उ त्यो त्यति मात्रै हो। यहाँ पर्दैन होला हौ अध्यक्षजी, यहाँ पर्छ र पर्दैन?
अब है पर्दैन पर्दैन त्यहाँ त।
नभए अलिअलि गिटी बालुवा भएको छर्किदिँदा चाहिँ हुन्छ।
तान्नु कि
छर्किदिँदा हुन्छ।